नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईँलाई स्वागत छ। नेपालको राजनीतिमा एउटा जेनजी समूहले गरेको आन्दोलनले उतार चढाव ल्याइदियो र यति बेला अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीले गरिराख्नु भएको छ। मन्त्रीमण्डल विस्तार भएको छैन, तर युवाको चाहना अनुसार नै आफूले काम गर्ने प्रतिबद्धता पनि कार्कीको रहेको छ। सँगसँगै तोडफोड र आगजनीको विषयमा कार्कीले भन्नुभएको छ, यो नेपालीले गर्नै सक्दैनन्, यदि नेपालीले पनि गरेका हुन् भने यसलाई नेपाली कसरी मान्ने। अब दलहरू पनि क्रमशः बोल्दै गएका छन्, उनीहरूले प्रधानमन्त्री नियुक्तिलाई सहमति जनाए पनि संसद विघटनको कुरालाई भने आपत्तिका रूपमा प्रकट गरिरहेका छन्। राजनीति अब के ट्र्याकमा आउन कति समय लाग्ला लगायतका विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद यहाँलाई।
दुई दिने पिरियडमा झन्डै 27 घन्टामै नेपालको राजनीतिमा सत्ता उलटपुलट भयो। यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ?
नेपालको राजनीतिक आन्दोलनको इतिहासलाई हामीले यसलाई हेर्नुपर्छ, हेर्दाखेरि अलिकति पृष्ठभूमि राखेर हेर्दा बेटर हुन्छ। नेपाली जनताले लामो समयसम्म राजनीतिक अधिकारको लागि, मुक्ति र स्वतन्त्रको लागि आन्दोलन गर्दै आएका छन्। नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना 2003 सालमा भएदेखि, 6 सालमा नेपाली कङ्ग्रेस बनेदेखि 7 सालको क्रान्ति, राणा शासनको अन्त्य, त्यसपछि आएर 17 सालको महेन्द्रको कदम, 17 साल पछाडि सुवर्ण शमशेरको नेतृत्वमा नेपाली कङ्ग्रेस सशस्त्र आन्दोलन गरेको छ। बीपी कोइराला जेलमा परेको अवस्था, 25 सालपछि फेरि सशस्त्र आन्दोलन, नेपाली कङ्ग्रेसको नेतृत्वमा जम्मा 3टा हतियारबद्ध आन्दोलन भए, एउटा सफल भयो, दुईटा विफलै भएको मान्नु पऱ्यो, किनभने त्यसले परिवर्तन ल्याउन सकेन। यतातिर वामपन्थीहरूले पनि 28 सालको झापा आन्दोलन लगायत थुप्रै आन्दोलन गरेका छन् र पछिल्लो समयमा पञ्चायतको विरुद्धमा 46 सालको आन्दोलन एउटा सफल आन्दोलन, जसले नेपाली जनतालाई सार्वभौमसत्ता सम्पन्न बनायो, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको स्थापना गर्यो। 10 वर्षको माओवादी लडाइँ, त्यसपछि के अरे चाहिँ 62-63 को जनआन्दोलन। अब हामी इतिहासका विद्यार्थीहरू के ठान्न थालेका छौँ त भन्दाखेरि जब त्यो आन्दोलन सम्पन्न भयो, 65 सालमा गणतन्त्रको घोषणा भयो संसदबाट, अब हाम्रा दुःखका दिनहरू गए, अब हाम्रा दुःखका पीडाका दिनहरू गए। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जुन तिनवटा महत्त्वपूर्ण विषयहरू 47 सालको संविधानमा पनि थिएनन्, ती कुरालाई स्थापित गर्दै 72 सालमा 72 सालमा संविधान आयो।
मौलिक हकहरू स्थापना गर्दै।
अत्याधुनिक एकदमै सम्पूर्ण अधिकार सम्पन्न शक्तिशाली निकायको रूपमा चाहिँ पार्लियामेन्ट रहने गरी जनताको अधिकारले स्थापित गर्ने काम भयो। अब हुन त भयो, त्यो चिजले नेपाली जनतालाई सन्तुष्ट गर्न सक्यो कि सकेन? दुईटा चिजबाट त्यो समस्यामा घेरियो, दुईटा समस्याबाट घेरियो। एउटा त यो संवैधानिक समस्याबाट आफै घेरियो। यो निर्माणको क्रममै जुन सोच र चिन्तनका साथ यसको निर्माण गरिएको थियो संविधान, 72को संविधान, त्यो आफैमा एउटा समस्याग्रस्तको आयो, समस्याको रूपमा आयो, जन्मियो। धेरै कुरा राम्रा हुँदा हुँदै पनि त्यो संविधानको कार्यान्वयनको क्रममा समस्याहरू देखा परे, जस्तो समानुपातिक समावेशी व्यवस्था। हामी संसदीय व्यवस्था स्थापना गर्ने पहिलो मुलुक होइनौँ दुनियाँमा, न त सङ्घीय शासन स्थापना गर्ने सुरु गर्ने हामी पहिलो मुलुक हौँ। तर हामीले त्यो सङ्घीयताभन्दा भिन्न रूपको सङ्घीयता स्थापना गर्ने कोसिस गऱ्यौँ। हामीले संसदीय व्यवस्था जुन बेलायत र इन्डियामा चलेको छ त्योभन्दा भिन्न रूपको शासन चलाउने कोसिस गऱ्यौँ र त्यो प्रयोग गर्ने गर्दाखेरि समावेशी समानुपातिक 165 खुलातर्फ, 110 समानुपातिक। जिन्दगीभर कहिले पनि यो देशमा संसद के अरे यो संसदमा चाहिँ पार्लियामेन्टमा चाहिँ कुनै पार्टीको मेजोरिटी भएर गभर्मेन्ट बन्न नसक्ने स्थिति सुरुमै हामीले जन्मायौँ। सङ्घीयता स्थापना गऱ्यौँ। दुनियाँमा अमेरिका सबैभन्दा, अस्ट्रेलिया, अमेरिका, क्यानाडा शक्तिशाली सङ्घीयता भएका मुलुकहरू हुन्। सङ्घहरू धेरै शक्तिशाली हुन्छन् त्यहाँ। प्रत्येक सङ्घ सङ्घको बेग्ला बेग्लै अधिकारहरू हुन्छ है। एउटा सङ्घमा लाइसेन्स लिएपछि मोटरसाइकल गाडीको लाइसेन्स अर्को ठाउँमा फेरि लिनुपर्छ। प्रत्येक कुरा फरक हुन्छ त्यहाँ, ट्याक्स सिस्टम सबै बेग्ला बेग्लै हुन्छ त्यहाँ। त त्यस्तो अवस्थामा हामीले 232 धारा राख्यौँ, त्यहाँ भन्यौँ अब हाम्रो चाहिँ केन्द्र सरकारले चाहिँ स्थानीय तहसँग सम्पर्क राख्दाखेरि सिधै राख्नेछ र आवश्यकता ठानमा प्रदेश मार्फत राख्नेछ। र प्रयोग यस्तो भयो, कतिचोटि यहाँहरू सङ्घमा चाहिँ त्यहाँनिर सरकारहरू बन्ने, प्रत्येकचोटि चाहिँ 5 वर्षमा कतिवटा सरकार बन्ने भन्ने समस्या आयो। एकातिर एउटा स्थिरता र अस्थिरताको विषय यहाँनिर छ, सबै टोटल चेन्ज गर्नुपर्ने, प्रदेशमा त्यो प्रदेश प्रमुख चेन्जदेखि लिएर सरकार मन्त्री केन्द्रमा पनि त्यही अनुसारको परिवर्तन।
केन्द्रमा चेन्ज हुने बित्तिकै प्रदेशसम्म त्यही लागू हुने।
अब तपाईँलाई पछिल्लो अवस्थामा त दुइटै पार्टीहरू मिलेर चाहिँ त मलाई दे, म तँलाई भोट दिन्छु भनेर सुरुमै तपाईँलाई गर्नुपर्ने हो, पछि गएर नमिल्ने अवस्थासम्म। पछि गएर केन्द्रमा त्यही चिज मानेको भए हुन्थ्यो नि त। एकले अर्कालाई भोट हालिसकेपछि केन्द्रमा गइसकेपछि एउटाको बारदलले अर्कोतिर उफ्रिने खालको स्थिति। अस्थिरताको युगमा तेस्रो शक्ति जो कमजोर छ त्यसले चाहिँ पहिलो दोस्रो शक्तिलाई चाहिँ टाउकोमा गएर सरकार चलाउने अवस्था, यो एउटा विडम्बनापूर्ण स्थिति यहाँ सिर्जना भयो। त यसरी राजनीतिक अस्थिरताको कुराहरू एकातिर छ भने सुशासनको समस्या धेरै ठुलो छ। अहिलेको आन्दोलन ती बालकहरूले, बच्चाहरूले, 18, 20, 22 वर्षका बच्चाहरू जो मरे थुप्रै, अहिले त 70, 72 जनाको सङ्ख्या बनिसकेको छ।
72 जना पुगिसक्यो।
ठुलो त्यो एउटा क्षति हो त्यो। के अरे चाहिँ 46 सालको आन्दोलन यत्र मान्छेहरू मरेन, न त 62 63मा यता मान्छे मरे, त्यो दुईवटा आन्दोलनभन्दा बढी मान्छेको ज्यान गएको छ योचोटि। त भने यस्तो आन्दोलनले के को लागि त ती के अरे चाहिँ यो जेनजी भनिन्छ जसले राखेको माग दुईवटा कुरा मागमा देखिन्छ। एउटा के हो त भन्दाखेरि भ्रष्टाचार अन्त्य गर्नु पर्यो, दोस्रो यो मिडियालाई चाहिँ खुला गर्नु पर्यो र सामाजिक सञ्जाललाई चाहिँ गर्नु पर्यो।
सामाजिक सञ्जाल खुल्ला गर्नु पर्यो।
समस्या त जड त यो देशमा सबैभन्दा ठुलो समस्यामा भएको कुन हो त? त्यो समूह कुन हो? त्यो समूह भनेको जेनजी समूह हो। हामी त अब उमेरले पनि अब बिस्तारै अब जाँदैछौँ अगाडि, एउटा कुनै काममा हामी इन्भल्भ छौँ। धेरै जसो हाम्रो जेनेरेसनको मान्छेहरू धेरै कमजोर भयो, धेरै बेरोजगार हुने अवस्था छैन, एउटा समय थियो त्यो। तर आजको बच्चा, आजको समयको युवाहरूलाई चाहिँ धेरै ठुलो सङ्कट छ। म त मेरो बच्चाहरू, छोरा नातिहरूको अहिले जुन जेनेरेसन छ यिनीहरू त ठुलो सङ्कटमा छन् त, ठुलो सङ्घर्षमा उनीहरू जुझ्दैछन्। के अरे चाहिँ 10 पास हुने बित्तिकै म कहाँ जाने, म के गर्ने, म सरकारी नोकरीको लागि लोकसेवा पास गर्ने कि म विदेश जाने, उसको चोइस विदेशै हुन्छ हो। त्यसैले नै अरब ढाकिसक्यो नेपालीहरूले, त्यसैले नै युरोप अमेरिका ढाकिसक्यो नेपालीले। त यो स्थितिमा सुशासन एउटा तपाईँलाई चाहिँ एउटा कुनै लाइसेन्स लिन भयो अथवा कुनै विदेशमा पढ्न जाने स्वीकृतिको लागि त्यो केही शिक्षा मन्त्रालय केही लिने भयो, प्रत्येक चिजमा त्यसले लाइन हामी देख्छौँ नि त, कति पीडामा छ, हजारौँ दसौँ हजारको लाइन चाहिँ सयौँ हजारकोमा लाइन चाहिँ हामी देख्छौँ, त्यो पीडामा छ। अनि त्यसपछि घुसखोरी भ्रष्टाचार केही गरेर दुई नम्बरी काम गरेको अवस्थामा उसले त्यो अवसर पाउँछ, नत्र पाउँदैन। त्यसैले यो सबै चिजको मसला तयार थियो। हाम्रो इतिहासमा दुईटा कुरा हुन्छ, एउटा फन्डामेन्टल कज हुन्छ, अर्को चाहिँ इमिडिएट कज हुन्छ। कुनै घटना घटाउनुको लागि सबै मसला तयार छ, तर बारुद त चाहियो नि, बम तयार छ, पड्किन तयार छ, तर त्यसमा बारुद कसले कसरी सल्काउने? अब अहिलेको स्थितिमा चाहे अब विभिन्न काण्डहरूको कुरा गर्दा पछिल्लो समयमा त यो विदेश भिजिट भिसाका सन्दर्भहरू त्यसै आइरहेका छन्, गर्दैछ।
काण्डहरू बढ्दै गए। तर अब जस्तो यो घटनाक्रम यहाँसम्म आइपुग्दा सबैभन्दा ठुलो राजनीतिक वितृष्णा युवाहरूमा, तर उनीहरू जबरजस्ती रूपमा यो सानो प्लानले आएका हुन् जस्तो लाग्छ तपाईँलाई?
अब मैले यसबारेमा अलिकति खोज गरेँ। हामी नेपाल के भन्ने एउटा एनजिओ चलाउने रहेछन् एकजना गुरुङ भाइ, उनको नाम अलिक चर्चामा आयो र अलिकति सुदन गुरुङ भन्ने, र त्यहाँ चाहिँ प्रधानमन्त्रीको छेउछाउमा पनि त्यहाँ हिँडेको के के कुराहरू त्यहाँ आइरहेछ होइन।
सुदन गुरुङ।
र उनले चाहिँ एउटा त्यही हामी नेपाल भन्ने संस्था 72 सालमा स्थापना गरिसकेका रहेछन्। 72 सालमा स्थापना भएर त्यसले चाहिँ अब कोभिडहरूमा अलिअलि यसो सामाजिक सेवाको कामहरू त्यो गर्दै रहेछ, एनजिओ चलाएर बसेका रहेछन्। त यिनीहरूले अब अलिकति युवाहरू कस्तो छ त भन्दाखेरि यो टेक्नोलोजी प्रविधिमा, सञ्चार प्रविधिमा अलिकति पर्फेक्ट छ उनीहरू। उनीहरू चाहिँ एकै ठाउँमा बसेर, अब पहिले पहिले जमानामा के थियो भन्दाखेरि यो सञ्चार साधन यातायातको सुविधा नहुँदाखेरि मान्छेले मान्छे पर्सन टु पर्सन भेट्नुपर्ने, चिठी लेखेर पठाउनु पर्ने, जम्मा हुनुपर्ने, काहीँ न काहीँ भेला हुनुपर्ने।
जम्मा हुनुपर्ने,
अब अहिले त्यो चिजलाई हामीले 7 सालको क्रान्तिको कुरा गरेर अब 82को आन्दोलन र 7 सालको क्रान्तिको कुरा अब फरक पर्छ कि पर्दैन त? जान आउन कुनै आन्दोलनको ठाउँमा जानलाई कति समस्या छ, कुनै एउटा कुनै आन्दोलन कहाँ के हुँदैछ भनेर बुझ्नको लागि कति समस्या छ, त्यो केही समस्या छैन अहिले। अहिले भनेको चाहिँ एउटा मोबाइलमा एउटा के अरे चाहिँ उसमा बसेर, ल्यापटपमा बसेर दसौँ लाख मान्छेसँग ऊ चाहिँ एउटा सम्बन्ध सम्पर्कमा बस्न सक्ने अवस्था हुन्छ। त्यो प्रविधिको उसले प्रयोग गरिरहेको हुन्छ। त यो स्थितिको प्रयोगको चाहिँ अब उनीहरूले गर्न थालेछन् र against corruption movement, against corruption भनेर चाहिँ उनीहरूले मुभमेन्ट सुरु गरे, त्यसमा मान्छेहरू जोडिँदै गए। त यो चिजको जानकारी अहिलेका नेताहरूलाई भयो कि भएन? अब अहिलेका नेताहरूमा एउटा कन्भिन्स के कुरामा उनीहरूको बोली, उनीहरूको अहम र दम्भ यति थियो, पारो कहाँ चढेको थियो, 100मा सगरमाथाको चुचुरो छोएको छ पारोले। बोलीमा, शब्दमा, व्यवहारमा, पार्टी सञ्चालनमा एउटा कुनै पनि पार्टीको नेतृत्व के छ भने वान पर्सन डिक्टेटरसिप, एउटा व्यक्तिले जे भन्यो त्यही चल्नुपर्ने, देशमा जे भन्यो त्यही हुनुपर्ने, मैले भनेभन्दा अर्को हुँदैन भन्ने त्यस्तो खालको कन्सेप्टले नेतृत्व लिइरहेको अवस्थामा युवाहरू नेतृत्वले के सोच्दै रहेछ मैले बुझेसम्म भन्दाखेरि काङ्ग्रेसमा छन्, काङ्ग्रेसमा विद्यार्थीहरू छन्, त्यसमा युवाहरू छन्, एमालेमा छन्, माओवादीमा छन्, अरू पार्टीहरूमा छन्, त्योभन्दा बाहिर को छ र? त्योभन्दा बाहिर त मान्छे छैन, एउटा भ्रम पालेर बसेका रहेछन्। तर हामीले त बाहिर यसो राजनीतिक कुराहरू गर्दाखेरि हामी भन्ने गर्थ्यौँ, तपाईँहरूको गतिविधि तपाईँहरूको एकदम बारम्बार भनिरहेको अवस्था थियो।
यो विस्फोट हुन्छ है।
त्यो कतिखेर हुन्छ, कसरी हुन्छ, त्यसले तपाईँलाई कहाँ पुर्याउँछ त्यो चाहिँ भन्न सकिँदैन, तर त्यो दिन धेरै टाढा छैन भनेर चाहिँ हामीले भनेकै हो।
अब जस्तो सर तपाईँले जस्तो यो बारम्बार सतर्कता अपनाऊ है, सचेत हौ, सच्यौ है, सबैभन्दा ठुलो कुरा राजनीतिक दलका नेताहरू तिमीहरू सच्यौ है भनेर बारम्बार सबैले भनेकै हुन्। तर यो आन्दोलनलाई तपाईँको प्रत्येक नेताको घरमा, पार्टी कार्यालयमा, सरकारी अड्डामा, सिंहदरबारदेखि सर्वोच्चदेखि शीतल निवासमा यो एउटै भिड छ नि, यो चाहिँ सम्भावना कसरी भयो होला जस्तो लाग्छ?
अघि मैले भने त्यसैमा जोडिन्छ टेक्नोलोजी, प्रविधि।
किनकि समय पनि एकै किसिमको, ल है यति बजेर यति मिनटमा एकैसाथ अट्याक गर्नुपर्छ।
पर्छ भनेपछि एउटा ल्यापटपमा कुनै साधनमा हालिदिइसकेपछि, म्यासेज हालिदिएपछि त्यहाँ समस्या हुँदैन, तपाईँलाई देशभरि नै पुग्छ त्यो। मेची महाकाली काठमाडौँमा सिंहदरबारमा आक्रमण भइरहेको त झापा पनि आक्रमण भइरहेको थियो, कञ्चनपुरमा पनि भइरहेको थियो, त्यही होइन? भोलिपल्ट त होइन नि, 25 गते त भएको कुरा होइन नि, हो 24 गते नै सिंहदरबारमा भएको कुरो अथवा राष्ट्रपति कार्यालय अथवा अन्य ठाउँमा भएको काठमाडौँ एट्याक भएको कुरो त त्यो त इमिडिएटली उता बाहिर गएको छ नि त, त्यसलाई त पर्खिनु परेन नि त।
त्यसै दिन 24 गते नै
काठमाडौँमा एक दिन हुने र 25 गते अर्को ठाउँमा भएको भए पो त यसले के गर्छ त, के बुझाउँछ त भन्दाखेरि एकजना त्यहाँनिर त्यही यस्तै संस्थाहरूको मान्छे भाइहरूले कुरा गरेको मैले सुनेको छु। उनीहरूले के भनेर भन्दा हामीले त 2 वर्ष अगाडिदेखि पो तयारी गर्दै थियौँ त, 2 वर्ष अगाडिदेखि तयारी गर्दै थियौँ भनेर त्यो 12-14वटा सङ्गठनमध्येको एउटा मान्छेले, एउटा व्यक्तिले त्यो कुरो भाइले त्यो भनिरहेको थियो त। भने यो विषयमा जानकारी केन्द्रीय नेतृत्वलाई स्पाई सिस्टम छैन र? पुलिस एउटा स्पाई विभिन्न किसिमको अनुसन्धान विधि प्रयोग गरेर दुनियाँ ठोक्ने टोक्ने सबै काम भइरहेछ त, तैनात छ, के गरिरहेछन्।
सुरक्षा संयन्त्र तैनात छन्, काम गरिरहेछन् दैनिक।
अब उनीहरू एलर्ट भएर बसेका छन्, सरकार ढुक्क आनन्दले मस्तीले सुतेर बसेको छ। त्यो चिजको जानकारी भयो कि भएन? र अब यिनीहरूलाई मसला सबै तयार थियो, यिनीहरूले के बुझे त भन्दाखेरि अब यो बेलामा चाहिँ हामीले हान्यौँ भने अहिले चाहिँ योभन्दा उपयुक्त समय हुन सक्दैन। सायद उनीहरू त्यो निष्कर्षमा पुग्यो होला। उनीहरू कतिखेर उनीहरू त्यो निष्कर्ष पुगे त भन्दाखेरि यो जुन टेक्नोलोजी प्रयोग गरिरहेछन्, सञ्चार साधन उपयोग गरिरहेछन्, हामीलाई पनि गाह्रो भइरहेको थियो है, फेसबुक चलाइरहने, यताउति गर्ने, इन्फर्मेसनहरू लिने खालको हामीलाई पनि गाह्रो भइरहेको थियो। उनीहरूले त्यो कम्प्लिट त्यसमा निर्भर हुने खालको हुन्छ उनीहरूको, होइन? त भइसकेपछि रक्त सञ्चार भइरहेको ठाउँमा ठप्प तपाईँ रगत रोकिदिनु भयो, ब्लड सर्कुलेसन बन्द गरिदिनु भयो, दुनियाँसँग तपाईँले सम्पर्क विच्छेद गरिदिनु भयो र त्यो चिजले कति असर गर्ने चिज हो, त्यसले कति क्षति गर्छ। फेरि तपाईँले के कुरा याद गर्नु भएन भन्दाखेरि त्यो मेटा कि के भन्ने होइन संस्था, जस जो मेटा जुन चाहिँ अन्तर्राष्ट्रिय, त्यसले 7 करोड 7 अरब मान्छेलाई चाहिँ त्यसले त्यो सुविधा दिन्छ।
मेटा
त्यो त्यत्रो नेटवर्कसँग त जोडिने हो। अब चाइनाले गरेका छैन, उनीहरूले बेग्लै कुरा हो, त त्योभन्दा बाहेक अरू मुलुकहरूले त्यसलाई प्रयोग गरेका छन्, दुनियाँले प्रयोग गरेको छ कुरा भनेदेखि 1 करोड मान्छे नेपालीले प्रयोग नगर्दैमा त्यो त्यसको लागि के आउने जाने के हिसाब किताब होला र? त्यसको के छ सन्तुलन, के उसको के इकोनोमी अथवा त्यसको संस्थाको कुनै केही कुरामा त असर गर्ने विषय हुँदैन। अब त्यसमा उनीहरूले चाहिँ 7 दिनको म्याद दिएर गर्छ भने गर, होइन भनेदेखि भन्न थाले। अब यी भाइ बहिनीहरूले के बुझे भन्दाखेरि योभन्दा राम्रो समय हामीलाई हुन सक्दैन। सायद त्यो निर्णय सरकारले त्यो बेलामा यही त्यही दिनमा त्यही समयमा यही समय नगरेको हुन्थ्यो भने अथवा 1 वर्ष पछाडि गरेको हुन्थ्यो भने तत्काल मुभमेन्ट सायद हुँदैन थियो होला। त्यसैले हामीले इतिहासमा के भन्छौँ भन्दाखेरि यसलाई फन्डामेन्टल कज, पहिले भएका घटनाहरू, इमिडिएट कज, तत्कालीन कारण के थियो त? अब हामीले पढाउँदाखेरि भन्नुपर्छ तत्कालीन कारण 82 सालको आन्दोलन, भदौको आन्दोलनलाई तत्कालीन कारण के थियो त भन्दाखेरि यो सञ्चार सुविधा चाहिँ बन्द गर्ने, मिडिया सामाजिक सञ्जाल बन्द गर्ने कारण चाहिँ हामीले पढाउँदाखेरि तत्कालीन कारणको रूपमा हामीले पढाउनुपर्छ।
सामाजिक सञ्जाल बन्द गर्ने।
त त्यो स्थितिमा चाहिँ उनीहरूले तत्काल इमिडिएटली त्यो नेटवर्कमा आफूलाई हालिसकेका रहेछन्। यसमा चाहिँ यही हो ठुलो भ्रम, यही नै थियो कि हाम्रा पार्टीहरूभन्दा, हाम्रो पार्टी सङ्गठनभन्दा, विद्यार्थी सङ्गठनभन्दा, युवाहरूको सङ्गठनभन्दा बाहिर त एउटा पनि मान्छे छैन। तर त्यो वितृष्णाले, पीडाले लामो समय
पार्टीभित्रकै युवा जगत पनि त्यहाँ
हो। अब यसमा कुरा के पनि देखिन्छ भन्दाखेरि त्यो पार्टीभित्रकै मान्छेहरू पनि बाध्य भएर केही बसेका रहेछन्, तिनीहरूको पनि उपस्थिति छ। फेरि यसको मतलब यो नठान्नु कि सबै बाहिरबाट मात्रै आए, त तिनीहरू पनि केही कहीँ न कहीँ त्यो पार्टीसँग जोडिएका मान्छे पनि केही सङ्ख्यामा छन्। तर धेरै ठुलो सङ्ख्यामा अहिलेको बच्चाहरूको के देखिन्छ त भन्दाखेरि उनीहरू पिताजी ठुलो नेता भए पनि आफू अलिकति भिन्न रूपले आफूलाई अरू सोसियल एक्टिभिटिजमा भिन्न रूपले प्रस्तुत गर्ने, पोलिटिकल गतिमा एक्टिभ नहुने, त्यो खालको नेचरको अहिलेको जेनेरेसन छ। उनले चाहिँ कस्तो छ भन्दाखेरि भोलिको भविष्य आफूलाई कसरी चाहिँ अगाडि बढ्ने भन्ने बारेमा अलिकति चिन्तित, अलिक तनाव लिइरहेको छ क्या उसले। खालि अब विदेश जानुपर्ने, सानो बच्चा छैन, 10 वर्ष 12 वर्ष भइसकेपछि कहाँ जानुपर्ने, कता जाने, म भोलि के गर्ने भन्ने त्यो तनावको अवस्थामा, दबावको अवस्थामा छ। र त्यो स्थितिका मान्छेहरू चाहिँ सङ्गठित भएर यो मुभमेन्ट गरेको देखिन्छ।
अब यहाँ तोडफोड, आगजनी लगायतका घटनाहरू भए। शीतल निवासदेखि सिंहदरबारदेखि सर्वोच्च अदालत र विभिन्न अदालतहरू सँगसँगै केही मन्त्रालयहरूमा पनि क्षति भयो। यो घटनामा जेन्जीहरू भनिरहेका छन् यो घुसपेट भयो। हुन त आज मात्रै प्रधानमन्त्री सुशीला कार्कीले भन्दै हुनुहुन्थ्यो यिनी नेपाली हौँ भनेर भन्न पनि लाज लागेको छ। यसरी सरकारी सम्पत्तिमाथि तोडफोड गर्ने, आगजनी गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्न उहाँले भन्दै हुनुहुन्छ। तर यसलाई तपाईँ घुसपेट देख्नुहुन्छ यो घटनालाई?
अब के छ भने यो विषयमा नेपालको इतिहासमा 2007 सालको क्रान्ति पछाडि पहिलो पटक 2008 साल माघ 8 गतेका दिन डाक्टर केआई सिंह भन्ने मान्छे थिए, जसले 7 सालको क्रान्तिमा मद्दत पनि गरेका थिए। पछि दिल्ली सम्झौतालाई उनले स्वीकार गरेन, मान्दिनँ म भनेर विद्रोह गरे। विद्रोह गर्दाखेरि मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीमा रहेको नयाँ सरकारले उनलाई थुनेर राखेको थियो सिंहदरबारमा। सिंहदरबारमा भोजपुरतिर क्रान्ति गर्ने रामप्रसाद राई भन्ने मान्छेहरू पनि थिए, त्यो के अरे चाहिँ रक्षा दलका नेताहरू। र रक्षा दलले विद्रोह गरेर यिनीहरूलाई जेलबाट मुक्त गर्यो र सिंहदरबार कब्जा गर्यो। पहिलो पटक इतिहासमा सिंहदरबार कब्जा गरेको इतिहास हामीले पढेको बुझेको भनेको त्यो बेला थियो। तर तिनीहरू 2 दिनभन्दा बढी टिकेनन्, त्यहाँबाट भागेर चाहिँ सरकारी सेनासँग आत्मसमर्पण गर्दै विद्रोही सेनाहरू चाहिँ भागेर चीन पुगे केआई सिंहहरू। त भनिसकेपछि त्यस पछाडि पनि आन्दोलन थुप्रै भएका छन्। यो त चन्द्र शमशेर पालामा बनेको भवन थियो सिंहदरबार, होइन? एउटा ऐतिहासिक धरोहर। 30 सालमा आगलागीले क्षति पुगेको थियो, केही मर्मत सम्भार गरेर त्यसलाई चाहिँ गरिएको थियो। अब आज आएर चाहिँ त्यसमा यत्रो ठुलो क्षति भयो। संसद भवन, एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरी, सरकारका, सङ्घीय सरकारका 3 प्रमुख अङ्गहरू, त्यसपछि राष्ट्रपति कार्यालय सकिगयो नि त, माथि एट्याक भएको छ। र एट्याक हुँदाखेरि त्यति मात्र भएन, व्यक्तिका प्रोपर्टीहरूमाथि अब सयौँ ठाउँमा, काठमाडौँमा धेरै ठाउँमा एट्याकहरू भएका छन्। अब यो एउटा व्यक्तिले त यो त गरेको छैन, जुन जुन ठाउँमा छ पुलिस चौकीहरू धेरै ठाउँमा आग लागि भएका छन्। यो त विभिन्न ग्रुपमा बिहा छ, एउटै झुन्ड एउटै छैन, यो एउटै समूहमा छैन, सिङ्गो सिस्टममा त्यो आएको छैन, अलग अलग ठाउँमा मुभमेन्टहरू भएका देखिन्छ। त त्यो हुँदाखेरि पनि त्यो सङ्ख्यालाई थाम्न नसकेको हो कि सरकारले, त्यसको अनुमान गर्न नसकेको हो कि, अथवा त्यहाँ त सिंहदरबारभित्र त आर्मी क्याम्प पनि छ नि त, त्यहाँ सेक्युरिटीको त बेग्लै सिस्टम छ र त्यहाँ प्रवेश गर्ने भनेको त त्यो वाल नागेर त पक्कै प्रवेश भएको छैन, ठुलो कम्पाउन्ड, अग्लो कम्पाउन्ड छ, गेटबाटै छिरेको हुनुपर्ने हो, बन्द छन्
अरू गेटहरू त बन्द छन्, एउटा गेट मात्रै खुला छ भित्र छिर्नलाई।
मात्रै त्यहाँ त्यो त वालमाथि त्यो जम्प गरेर होइन, त्यो गेटबाट प्रवेश गरेको हुनुपर्छ। त्यो खालको पछि हामी त्यहाँ गएर हेर्न पनि गएका थियौँ, त्यो गेट यसरी तोडेर त्यहाँ फोडेर गएको हुन्छ त भने त्यो गेटमा सेक्युरिटी किन कमजोर भयो त? एउटै ठाउँबाट छिर्ने ठाउँ छ भने त्यहाँ त आर्मीको सेक्युरिटी पनि छ, अन्य सेक्युरिटी छ भने त्यहाँ के भयो त, के सेक्युरिटी ल्याप्स भयो त? त्यो चाहिँ छानबिनको विषय छ। तर अब नेपालको इतिहासमा भएका आन्दोलनहरूमा 10 वर्ष जुन जनयुद्ध कसैले भन्छन्, कसैले हत्या हिंसा पनि भन्छन्, कसैले शस्त्र विद्रोह पनि भन्छन् है, आतताई घटना त्यो ठुलो घटना थियो, अप्रिय घटना हामीले भोग्यौँ 10 वर्षको, जुन घटनामा ठुलो क्षति, भौतिक र आर्थिक क्षति, पुल पुलेसा, टेलिफोन सेलिफोन सबै तोड बिजुली होइन भए, ठुलो ठुलो क्षति हो।
17,000 मानिसले ज्यानै गुमाए।
अहिले नेपालको इतिहासमा सबैभन्दा ठुलो क्षति बेहोरेको घटना भनेको 10 वर्षको त्यो लडाइँ हो र उपलब्धिविहीन नै भयो वास्तवमा। अहिले आएर फेरि अब तिनै बच्चाहरूको लागि गरेका थियौँ, छोरा नाति भनेर भन्थे, ती मान्छेहरू, तर आज तिनै मान्छेहरूमाथि एट्याक भइरहेको छ।
किनकि सत्ता परिवर्तनका लागि त 10 वर्ष लाग्दो रहेनछ।
अब तपाईँलाई 10 वर्ष लडाइँ भयो अनि पहिलो के अरे संविधान सभाको निर्वाचन गर्नुभयो, त्यसमा संविधान निर्माण गर्न सक्नु भएन। दोस्रो संविधान सभाको निर्वाचन पनि प्रधान न्यायाधीश चाहिँ अध्यक्ष के अरे चाहिँ सरकारको अध्यक्ष बनेर गर्नुपर्ने स्थिति आएर बल्ल बल्ल संविधान बनेको। संविधानमा त बनाउनु भयो, तर कस्तो बनाउनु भयो एकातिर रूप नै अलिकति नभएको। हिजोसम्म सरकार बनाउने बेलामा पनि त कुरा भइरहेको थियो नि त, यो संविधानमा समस्या छ है, संविधान संशोधन गर्ने भनेर दुईवटा पार्टी मिलेको हो कि होइन? एउटा 7 बुँदे सहमतिमा एउटा बुँदा त संविधान संशोधनको बुँदा पनि छ नि त। यो त सबैले महसुस गरेको हो नि त। किन चाहियो तपाईँलाई 275? न्यायालयमा तपाईँले 15 वर्ष काम गरेकोलाई तपाईँ सर्वोच्चको न्यायाधीश बनाउनुहुन्छ, उच्च न्यायाधीश बनाउन 10 वर्ष वकालत गरेकोलाई बनाउनुहुन्छ। पार्टीका मान्छे सबै भरिसकिहाल्नुभयो, प्रत्येक निर्णयमा तपाईँलाई असर गर्ने भयो। त्यसले गर्दाखेरि पार्टीबाट गएको मान्छेले पार्टीका गतिविधिलाई त्यसले रोक्न सक्ने अवस्था हुन्छ त? तपाईँ गर्नुहोस् न, के अरे चाहिँ लोकसेवाबाट जाने, सेक्सन अफिसरबाट जाने, सर्वोच्चमा जाने व्यवस्था गर्नुहोस्। सबै चिजहरू छ। संसदमा त्यत्रा मान्छे 800-900 सांसदहरू देशभरि होइन, 7-7वटा प्रदेशको छ। प्रदेशमा सरकार फेर्ने खालको कुराहरू आफ्नै पार्टीभित्र पनि आफ्नै पार्टीले सरकार ढालेको घटना छैन नि यहाँ। बागमतीमा त अस्ति घटना भर्खरै भएको छ।
कङ्ग्रेसभित्र त्यत्रो लफडा चल्यो।
हो, अब यो बेतिष्णाको स्थिति अब दम्म कस्तो छ भन्नुहुन्छ भने अब विधान के अरे मस्यौदा के अस्ति विधान अधिवेशन भयो नि त एमालेको, अब केपी ओलीको, अब त्यहाँ पनि एउटा उठेको छ, उसले त्यो शब्द नै उच्चारण गरे, यो जेन्जी सेन्जीको के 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 भन्ने, त्यहाँनिर चाहिँ नेगेटिभली इन्टरप्रेट गर्ने, अरूलाई अन्डरस्टिमेट गर्ने। त 2 दिन अगाडि भाषण गर्दाखेरि जेन्जी सेन्जी फेन्जी के के भनेर भनेको मान्छे भोलिपल्ट त्यो विद्रोह त्यति 40-50 जना मरेपछि अब हेलिकप्टरले उठाएर एउटा सैनिक आर्मी क्याम्पमा सेक्युरिटी लानुपर्ने अवस्था आयो। पार्टीको त्यत्रो प्रधानमन्त्री भएको अवस्थामा भवनभित्र आक्रमण हुने अवस्था आयो ठुल्ठुला नेताहरूलाई। त भनेपछि यो प्रत्येक नेताहरूको ठुला नेताको घर एउटा पनि बचेको छैन है, नेताहरूको घर एउटा पनि बचेको छैन।
शेरबहादुर देउवालाई त घरभित्रै कुटपिट गरेको घटना पनि आयो।
यो प्रिप्लान्ड हो कि अथवा इमर्जेन्सीमा आएको कुरा हो? किनभने यो त इमर्जेन्सी आएको पनि देखिँदैन, किन भन्दाखेरि घर चिन्नु पर्यो नि त।
एउटै समयमा आक्रमण भएको छ, त्यत्तिकै मान्छे छन्, एउटा घरमा जति मान्छे छन् अर्को घरमा त्यत्तिकै मान्छे छन्।
भएको छ त्यति। भनेपछि पहिले नै थाहा पाउनु पऱ्यो नि त, फलानाको घर फलाना ठाउँमा छ, त्यो एरियाको मान्छेले त्यसलाई चाहिँ ट्याकल गर्ने भन्ने खालको कुरा पनि त हुनु पऱ्यो नि त। त्यत्तिकै यो एब्रप्टली यो खालको घटना हुने सक्ने अवस्था रहेन। त त्यहाँनिर अब कतिले घुसपेटका पनि भन्छन् होइन, कतिपय त्यो अब यो विद्रोह र आन्दोलनको यो परिस्थिति कस्तो हो त भन्दाखेरि उकुस मुकुसको अवस्था, अब केही पनि भएन भन्ने खालको जिउ छाडेको अवस्था देखियो क्या। अब सबै घुसपेटै मात्रै पनि भन्न सकिएन है, त्यहाँनिर फेरि ती मान्छेहरू पनि छन् जो चाहिँ अब असन्तुष्ट छन्, त्यो होमा हो गर्दै हिँड्ने खालको यो मोब, जुन मोबोक्रेसी भन्छ क्या, भिडतन्त्र भन्छ क्या, जब भिडमा चाहिँ त्यस खालको केही विषाक्त चिज चाहिँ त्यहाँ प्रवेश हुन्छ अनि राम्रो मान्छे पनि सध्य मान्छे पनि त्यसैलाई हो हो गरेर आँखा चिम्लेर त्यसैमा इन्भल्भ हुने अवस्था हुन्छ।
अब यहाँ दलहरूले, 8 दलले एउटा विज्ञप्ति नै जारी गरे। उनीहरूले भने प्रधानमन्त्री नियुक्ति ठिक छ, तर संसद विघटनमा हाम्रो असहमति छ। यो भनाइको तात्पर्य चाहिँ के?
अब अहिलेको निर्णय, अहिलेको अलिकति कमजोर खालको निर्णय भएको छ। एकातिर यसले धेरै ठुलो नयाँ चेन्ज पनि ल्याउन सक्ने अवस्था पनि देखिँदैन। अहिले तत्काललाई देखियो ट्र्याकभन्दा बाहिर गएको छ र फागुन 21 गतेको निर्वाचन के को लागि निर्वाचन भन्दाखेरि त्यही विघटन गरेको पार्लियामेन्टको निर्वाचन र यो 6 महिनासम्म यो फागुन 21 गतेसम्ममा चाहिँ यो ट्र्याकभन्दा बाहिर जाने अवस्था रह्यो।
प्रतिनिधि सभाको निर्वाचन।
त्यो निर्वाचन भएर नयाँ सरकार बनिसकेपछि फेरि संविधान के हुने भयो? ट्र्याकमा आउने भयो। ट्र्याकमा जाने बाहिर जाने समय भनेको 6 महिना मात्रै हो। त यसमा दुईटा कुरा चाहिँ संविधानभन्दा बाहिर भए अहिलेको स्थितिमा, त्यो चाहिँ आन्दोलनको बलमा भन्ने हामीले भन्नु पर्यो। एउटा कुरा प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई यो देशको प्रधानमन्त्री नियुक्त गरियो, नम्बर 1 हैन। दोस्रो नम्बर कुरा के हो त भन्दाखेरि संसद विघटन गर्ने अधिकार कसलाई हुन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्ने। त त्यो प्रधानमन्त्री भनेको कसबाट? संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीले गर्ने हो। त्यो गर्ने अधिकार उसलाई त्यो हुन्छ होइन। राष्ट्रपतिले त्यसरी चाहिँ संसद विघटन गर्ने हुन्छ। हिजो पनि संसद विघटनमा सिफारिस भएका छन् नि त, अझ कतिले सर्वोच्चले उल्टाइदिएको कुराहरू पनि छन्। त भनेपछि त्यो अधिकार चाहिँ उसले युज गर्न पाउँछ पार्लियामेन्टबाट निर्वाचित भएको प्रधानमन्त्रीले।
त यहाँ के भयो त भन्दाखेरि दुईवटा कुरा चाहिँ यो संविधानमा बाहिर गयो। एउटा प्रधान न्यायाधीश प्रधानमन्त्री चाहिँ तपाईँलाई चाहिँ बाहिर पर्सनल इन्डिपेन्डेन्ट व्यक्तिलाई त्यहाँ राखियो र अब उहाँको बारेमा त अर्को पनि एउटा उठाइरहेका छन् वकिलहरूले, 132 को कति धाराको कुरा उठाइरहेका छन्, जुन धारामा चाहिँ प्रधान न्यायाधीश सर्वोच्चको प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री हुन पाउँदैन, अन्य कुनै पदमा जान पाउँदैन भन्ने त्यो पनि दफा देखाइरहेछन्।
पाउँदैन, अन्य कुनै पदमा हुन पाउँदैन,
सायद आजै पो कसैले मुद्दा हालिसक्यो कि, मलाई त अब अनुमान गर्न म सक्छु, अनुमान गर्न सकिन्छ। सायद मान्छेहरू रेडी बनाएर बसेका होलान् र कतिवटा चाहिँ केसेसहरू चाहिँ सर्वोच्चमा पर्छन्, त्यो चाहिँ हामी हेर्नुपर्छ।
तयार गर्दै होलान्।
भरे बेलुका चाहिँ यो कुरो थाहा होला। त भनिसकेपछि यो दुईवटा कुरा चाहिँ यो संविधानभन्दा अहिले बाहिर गएर गएको छ। सायद त्यो आन्दोलनलाई एड्रेस गर्नको लागि हो। अन्य कुराहरू सबैभन्दा ठुलो समस्या भनेको यो संविधानमा अहिलेको मोमेन्टलाई चाहिँ प्रयोग गर्ने भनेको चाहिँ के हो भन्दाखेरि त्यो संविधानको संशोधन समसामयिकलाई बनाउनु पर्छ। यो संविधानलाई कन्टिन्यू जबरजस्ती लाने भने अब भनौँ न त, अब एउटै कुरा इक्जाम्पल हामी के दिउँ त भन्दाखेरि फागुन 21 गतेको निर्वाचन पछाडि यो देशको हिजोको सबै समस्या समाधान हुन्छ त? ग्यारेन्टी छ? भ्रष्टाचार पनि सबै सकिने, भ्रष्टाचार कारवाहीको विषय त खोइ केही तपाईँले त्यत्रो कुरा बाहिर ओपन ल्याउनु भएन त, के गर्नुहुन्छ?
पहिलो निर्णय पनि त्यो देखिएन, पदभार ग्रहण गर्दै गर्दा
देखिएन। तपाईँले त बुँदागत रूपले भ्रष्टाचार निर्माण सम्बन्धी यो हुन्छ, संविधान संशोधनका कुराहरू यो हुन्छ, निर्वाचनको विषयमा यो हुन्छ। फागुन 21 गते हुने निर्वाचन भनेको के राष्ट्रपतिको लागि हो र? हिजो एउटा मिडिया मलाई सोध्नु भएको थियो र मैले उहाँलाई उल्टै प्रश्न गरेँ के त्यो राष्ट्रपतिको लागि निर्वाचन हुँदैछ? ती बच्चाहरूले भन्दैछन् प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति चाहिन्छ भनेर। त्यो मागको कुरा के भयो त भनिसकेपछि त्यो चाहिँ त्यो संविधानले 72को संविधान दिएको जुन प्रावधान अनुसार छ, यो चाहिँ भने अगाडि मात्रै भएको हो। मध्यावधि निर्वाचन हुनुपर्ने चुनाव 82 सरेको मात्रै विषय हो, त्यो अरू कुरामा तपाईँले केही पनि छुनु भएन।
84मा हुनुपर्ने चुनाव 2 वर्ष अगाडि नै
अब यो सरकारले त्यो म्यान्डेट अनुसार, ती विद्यार्थी भाइहरूको कुरा अनुसार, जेनजीको कुरा अनुसार यसले के अरे चाहिँ संविधान संशोधनका कुरा यसले गर्न सक्छ कि त्यो त गर्न सक्दैन, त्यो त कन्फर्म हो। संविधान संशोधन कुरा भनेको चाहिँ प्रतिनिधि सभाको निर्वाचन हुन्छ, त्यसमा तपाईँले ओभरवेल्मिङ मेजोरिटी ल्याएर तपाईँले चाहिँ 2/3 ल्याएर तपाईँले जित्नुभयो भने संशोधन तपाईँ गर्न सक्नुहुन्छ।
नत्र
तर ग्यारेन्टी के हामी के भन्न सक्छौँ भन्दाखेरि अब आउने त्यो प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि पार्टीले मेजोरिटी ल्याउन सक्दैन, त्यो चाहिँ ग्यारेन्टी हो। त्यसैले त्यो पनि हिजोको जस्तै लिङ्गरिङ जसरी सरकार बनाउन सक्दैन थियो, त्यसरी नै दुईटा तिनवटा मिलेर झगडा गरेर तानातान गरेर फेरि त्यो तानातानको चपेटामा पर्छ होला। कुनै पार्टी ठुलो होला, कुनै पार्टी सानो होला, तर मेजोरिटी गभर्मेन्ट त्यो बेला बन्न सक्दैन। त्यसैले भोलि पनि आउने निर्वाचन पछाडि पनि त्यो समस्या जिउका त्यो रहने निश्चित छ।
सबैभन्दा सुशीला कार्कीका लागि यति बेलाको चुनौती चाहिँ के हो?
अब चुनौती एउटा कानुनी चुनौती, एउटा तपाईँ चाहिँ संविधानभन्दा बाहिर गएर तपाईँ नियुक्ति भएको छ, त्यो मुद्दा खेप्नुपर्ने अवस्था सुरुमै आउन सक्छ। अर्को कुरो पार्लियामेन्टमा चाहिँ अब एउटा सहजता के हो भन्दाखेरि पार्लियामेन्टमा बहस हुन्थ्यो, छलफल हुन्थ्यो, अथवा प्रधानमन्त्रीको नयाँ नवनियुक्त प्रधानमन्त्रीको बारेमा केही कुराहरू आउन सक्थे, त्यो चिजको अन्त्य सुरुमै भएको छ। तर अब यो निर्वाचन सम्पन्न गर्ने विषय पनि यो सहज विषय छैन है।
फागुनको 21 गते चुनाव तोकिएको छ, तर
त्यसलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि फेरि ती पुराना पार्टीहरूसम्म तपाईँले डायलग त गर्नु पऱ्यो नि। तिनीहरूलाई बाइपास गरेर पुरै सङ्गठन देशभरि उनीहरूको सङ्गठन छ, 3 सालदेखि गठन भएका पार्टीहरू बलिया छन्, उनीहरू सङ्गठन त उनीहरूकै छ नि त। अब यी जेनजीका भाइ बहिनीहरूको त उनीहरूको त सङ्गठन होइन नि त, उनीहरू राजनीतिक मान्छे होइन नि त, पोलिटिकल होइन नि। उनीहरूको कुरा के भन्दाखेरि हामी यस्तो समस्यामा छौँ, भ्रष्टाचारले देश उभो, यो फेसबुक सम्बन्धी मिडियाहरू चाहिँ तिमीले रोक्यौ, एउटा विद्रोहको वातावरण त्यहाँनिर हो। पोलिटिकल एक्टिभिटिज गर्ने खालको उनीहरूको नेचर होइन। पोलिटिकल गर्नेमा त उनीहरूले 5 जना 10 जना मान्छे अहिले मन्त्री बनाउँथे नि त, उनीहरूले मन्त्री बनाएनन्।
हो।
उनीहरूले त साँच्चै भने अरू बेला कुनै राजनीतिक दलले मुभमेन्ट गरेर यो लेभलको सफलता पाएको हुन्थ्यो भने त्यही समूहबाट प्राइम मिनिस्टर हुन्थ्यो, तर त्यो चिज भएन। उनीहरूले अर्को मान्छे, तेस्रो मान्छे, चौथो मान्छेलाई भन्नु परेन त। त्यसैले उनी राजनीतिक गतिविधिमा छैनन् भन्ने प्रश्न देखिन्छ। एकदमै अलग एलोप छन् उनीहरू, यसबारे जानकारी छैन उनीहरूलाई। अब कतिले के भन्छन् त्यसलाई त्यहाँ गोली हुन्छ, फायरिङ हुन्छ, असुगास हुन्छ, त्यस्तो खालको कुरा पनि उनीहरूले सोचेका थिएन। 10, 11 11 12का विद्यार्थीहरू त्यहाँको उपस्थित छ त्यहाँ। त त्यसो भएको हुनाले अब उनलाई चाहिँ अब प्रधानमन्त्रीलाई चाहिँ ती अन्य पार्टीहरूलाई पनि मिलाएर जानुपर्ने अवस्था छ। ठुलो चुनौती त सरकारी कार्यालय ध्वस्त छन्, कता के गर्ने, कुन सिस्टमले, इकोनोमी देश तहस नहस छ, आर्थिक रूपले जर्जर छ। अर्को कुरा चाहिँ अब सबैभन्दा मेन समस्या भनेको भ्रष्टाचार सम्बन्धी कुरा त कम्तीमा त गर्नु पर्यो नि त, अरू कुरा गर्न सकेन ल्याएको भने
उठाएपछि त्यही मुद्दा ल्याएर यत्रो यत्रो आन्दोलन चर्काएकाहरू यो 6 महिनाको पिरियडमा केही न केही त गर्नु पर्यो।
अब हिजो आजको स्पिचमा पनि भ्रष्टाचार सम्बन्धी कुराहरू सामान्य कुरा धेरै आयो, स्ट्रङली आएको छैन। हुन त यो भ्रष्टाचार सम्बन्धी म यसरी गर्छु र तिमीलाई ठेगाना लाउँछु भन्ने विषय पनि होइन। अहिले भर्खरै आएको प्रधानमन्त्रीले धेरै कुरा बोल्न पनि मिल्दैन। आजको उनको अभिव्यक्ति एकदमै शान्त र सन्तुलित छ। त्यो प्रधानमन्त्रीमा हुने त्यो नेचर एकदमै मैले त्यो हेरेँ, टोटल मैले हेरेँ, एकदम शान्त छ, सन्तुलित छ। तर त्यो शान्त र सन्तुलित भए पनि अब व्यवहारमा चाहिँ उनले एग्रेसिभली लाग्नुपर्ने हुन्छ, किनभने सायद निर्वाचन सम्पन्न गर्नको लागि उनी एग्रेसिभ हुनुपर्छ। र ती के अरे जेनजीले भनेको एक नम्बर बुँदाको माग भ्रष्टाचारलाई कसरी उन्मूलन गर्ने त? अख्तियारमा चाहिँ अधिकारविहीन अख्तियार छ अहिले। पहिलेको अख्तियार कस्तो थियो? पञ्चायतकालको अख्तियार दुरुपयोग निवारण आयोग भन्ने संस्था थियो नि पञ्चायतकालमा केही नभएको र अख्तियार दुरुपयोग निवारण आयोग, त्यसले के गर्थ्यो? आफै मुद्दा चलाउने, आफै कारवाही गर्ने, त्यति शक्तिशाली थियो त्यो। अब अहिले पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनुसन्धान गर्छ, अनि कसलाई राख्ने कसलाई नराख्ने पार्टीका मान्छेले पठाएको हुन्छन्, त्यहाँ त पार्टीको नियुक्ति हुन्छ। त्यो भइसकेको अवस्थामा चाहिँ त्यो कामै गर्न नसक्ने अवस्थामा पुग्छ। त्यसैले यस्तो स्थितिमा कुनै एउटा बेग्लै एउटा शक्तिशाली आयोग निर्माण गरेर त्यसले चाहिँ वर्तमानसम्म 46 सालैदेखि भनेर कुरा आइरहेछन्, त्यहाँदेखि अहिलेसम्मका मान्छेहरूको प्रोपर्टी बारेमा केही छानबिन गर्छ र ठुल्ठुला काण्डहरू त्यसमा नगरे पनि अहिले हामीले काण्डकै बारेमा हामी छलफल गर्न लाग्यौँ 1 घन्टा लाग्छ सायद। विभिन्न काण्डै काण्डको जुन श्रृङ्खला छ, जुन लिस्टै बनाएर लामो लिस्ट बन्छ भने त्यो लिस्टको बारेमा क्रमशः सबैलाई एकचोटि एक्सन लिने गरी कतै कारबाहीको प्रक्रिया अगाडि बढ्छ कि त्यो भएन भनेर मात्रै निर्वाचन मात्रै सम्पन्न भयो भने यो आन्दोलनको केही अर्थ हुँदैन।
लामै लिस्ट बन्छ।
त्यस पछाडि त्यो प्रतिनिधि सभाको निर्वाचन हुन्छ, त्यहाँबाट दुई चारवटा पार्टी मिलाएर कोही मान्छे प्रधानमन्त्री बन्छ र फेरि तान्ने तुन्ने मिलाउने कुरा त्यही हो, लिस्ट बनाउने मान्छे। अब फेरि अर्को कुरा के छ भन्दाखेरि अहिलेको स्थितिमा तिनवटा दलको पोजिसन के हुने त दलका नेताहरूको होइन। अब अहिले यो सरकारको चेन्ज भयो तर पार्टीको विधान त चेन्ज भएको छैन नि।
चेन्ज हुन्छ त।
पार्टीको
अब उनीहरूले भन्न त तल्लो तहका नेताहरूले, दोस्रो तेस्रो तहका नेताहरूले बोलिरहेका छन् अब तिमीहरूले पार्टीको नेतृत्व छोड्नुपर्छ, तर उनीहरू अहिलेसम्म चुइक्क बोलेको अवस्था त देखिँदैन।
खोइ
छोड्ने अवस्था चाहिँ देख्नुहुन्छ तपाईँले?
आज एउटा के पत्र पत्रिकामा केमा फेसबुकमै कतैतिर हेर्दाखेरि मैले केपी ओलीले विद्या भण्डारीले जिम्मा लगाए भन्ने खालका कुराहरू र कतिले स्वागत गरे भन्ने खालका कुराहरू सुने। अब त्यो आधिकारिक कुरा नआउन्जेलसम्म त्यसलाई मान्नु भएन। फेरि उनी त सेनाको सेक्युरिटीमा छन् होइन, पब्लिकसँग उनको कन्ट्याक्ट पनि भएको छैन, विद्यासँग कतै कनेक्सन भएर कोही सम्पर्क भएर चाहिँ यो टुङ्गो लागेको हो कि त्यस खालको हल्ला बाहिर आयो मार्केटमा। यो त मिडिया त अहिले सट्टै आउँछ नि त, त्यो भएको कुरा के हो। तर मलाई के लाग्छ भन्दाखेरि अझै पनि सायद तिनटै नेताहरू प्रचण्डले त 100% छोड्दैनन्, त्यसमा त ग्यारेन्टी नै हामी गर्न सक्छौँ। अब शेरबहादुर देउवा अब को कुरा के हो भन्दाखेरि उनी चाहिँ थालीमा आउँछ र केपीले थालीमा दिन्छन् प्राइम मिनिस्टर भनेर वेट गरेका थिए, वेटिङ प्राइम मिनिस्टर हो र सायद अब त्यो चिज समाप्त भयो होइन। भइसकेको अवस्थामा उनी चाहिँ अब चुप लागेर बस्ने एउटा सम्भावना छ। केपी ओली पनि त्यति अब चुप लागेर बस्ने खालका मान्छे होइनन्, किनभने उनले चाहिँ 70 वर्षको र दुई कार्यकाल भन्ने भर्खर धेरै भएको छैन, 7 दिन मात्रै भयो त्यो हटाएको।
कार्यकाल अध्यक्ष
त्यसैले तिनलाई पनि अब त्यति मन नहुन सक्छ। त्यसैले कङ्ग्रेसमा बाहेक अरूमा चाहिँ अब क्या हो क्या हो भन्न सकिने अवस्था चाहिँ छैन, म चाहिँ त्यस्तो देख्छु।
छोड्ने अवस्था देखिँदैन।
धेरै धेरै गाह्रो छ। र अर्को कुरो तपाईँलाई के बताउँ भन्दाखेरि अब शेरबहादुर देउवा पनि त अब त टिकट बाँड्ने बेला आयो।
तर
अब के आयो, फागुन 21 गतेको निर्वाचन भनेपछि टिकट बाँड्ने बेला आयो। टिकट कतिवटाको बाँड्न पाइन्छ? 265वटा सिटमा 110वटा समानुपातिक, 165वटा
275।
खुल्लातर्फको भने पार्टी सभापतिको हैसियतले त्यो अधिकार चाहिँ प्रयोग गरौँ न त भन्ने पनि त उनलाई मन आउन सक्छ नि त। त्यसपछि हेरौँला देखाउँला भन्ने खालको कुराहरू यो टिकट दिने बेलासम्म चाहिँ म आफै काम गर्छु भन्ने खालको मन पनि हुनसक्छ। त स्थिति यस्तै यस्तै खालको म देख्छु।
अब त्यो पछि फागुन 21 पछि राजनीतिक दलहरू जुन अवस्थामा छन्, यो अहिलेको अवस्थामा, यो अवस्थामा आउन सक्छन् या युवाहरू पनि पार्टी निर्माण गरेका छैनन्, तर उनीहरू स्वतःस्फूर्त रूपमा चुनाव लडे पनि अहिले पनि भनिन्छ, तपाईँले अगाडि पनि अलिकति सङ्केत गर्नुभयो, या त सबै पार्टीका कार्यकर्ताहरू, नेताका कार्यकर्ताहरू जो छन् त्योबाट बाहिर गएर युवा आउने अवस्था देख्नुहुन्छ?
अब टिकट वितरण कसरी हुन्छ, युवाहरूलाई कसरी अगाडि बढाउँछन्? अब त्यहाँनिर ती पुराना पार्टीहरूमा चाहिँ समस्या के छ भन्दाखेरि अझै पनि पहिलो पुस्ताको बलियो पकड छ, दोस्रो पुस्ताहरू भाग्ने अवस्थामा छैन। अहिले पनि बकाइदा स्टेटमेन्टहरू, पर्सनल्ली वक्तव्यहरू जारी भइरहेका छन्, सङ्गठित रूपले कुरा गर्ने, पार्टीगत रूपले कुरा गर्ने त्यस्ता खालका कुरा आइरहेका छन् र उनीहरू पनि टिकटमा अब दावेदारी हुन्छन्। र सम्भवतः मलाई के लाग्दैन भने धेरै नयाँ अनुहारहरू ती पार्टीहरूबाट, पुराना पार्टीहरूबाट आउलान्, त्यो मलाई लाग्दैन। त्यहाँबाट उम्मेदवारी टिकट पाउने मान्छेहरू अहिले पाउनेहरू नै 80% घटीमा 80, 90, 85, 80, 90% नै हुन सक्ने अवस्था, त्यो सम्भावना देखिरहेको छ। उनीहरूले जुन पहिले आफ्नो ब्याकग्राउन्ड बनाएका छन् पार्टीको रूपमा, सङ्गठनमा उनीहरूको जुन प्रभाव छ त्यो प्रभाव अब समाप्त भइहालेको होइन। केन्द्रीय नेतृत्व जता गए पनि पार्टीको तिनवटा नेतृत्व बाहिर जाने बित्तिकै दोस्रोहरूको के छ, हालिमुहाली त्यहाँ हुन्छ र उनीहरूको पनि आफ्नो केही साना साना गुटहरू होइन चाहिँ बनेका छन्। केन्द्रीय नेतृत्वसँग लागेका पनि सबै गुटहरूमा बाँडिन्छन्, फाटिन्छन्, त्यो बेग्लै कुरा हो। तर उनीहरू पुरै कमजोर हुने खालको अवस्था हुँदैन। त्यहाँ तिनीहरूलाई विस्थापित गरेर दोस्रो पुस्ता जुन पार्टीको छ त्यसलाई विस्थापित गरेर अर्को तेस्रो पुस्ताको यङ जेनेरेसन आएर चाहिँ, जस्तो भनौँ न अहिले भन्दैछौँ जेनजी खालको 25, 30, 35को आएर चाहिँ त्यहाँनिर फेरि आफ्नो प्रभाव जमाइहाल्ने, त्यो सङ्गठनमा आफ्नो चाहिँ नेतृत्व स्थापित गरिहाल्ने त्यो अवस्था देखिँदैन। त्यसैले हिजोकै अवस्थाका मान्छेहरू नै त्यसमा टिकट पाउने अवस्था देखिन्छ।
टिकट पाउने र जस्तो अझ कतिपय त जेनजी गएर चुनाव लड्दै गर्दा अहिले पनि जस्तो काठमाडौँमा त यो आन्दोलन भयो, यति धेरै युवाहरू सडकमा आए र एउटा सत्ता परिवर्तन गरे, तर निर्वाचन क्षेत्रमा त ती नेताहरूले पकड जमाएका छन्, आफ्ना कार्यकर्ता राखेका छन्, चुनावमा भोट हाल्ने त फेरि तिनी हुन्। त्यसकारण पनि चुनाव चाहिँ कस्तो हुन्छ भन्ने हो कि
अब यसो छ, अब यसो भयो, अब जेनजीका बुबा आमा पनि देशभरि कता कता छरिएर बसेका छन् र उनीहरू पनि कुनै विचारसँग राजनीतिक पुराना राजनीतिक दलहरू, पुरानो मान्छेको अलिक केही नै पुरानै कुरा नै हुन्छ, छोरा नातिहरूले यहाँ के के गर्दैछन् भन्ने भन्दा उनीहरूको आफ्नो कुरा। अहिलेको यो जेनेरेसन जुन ग्याप छ नि, यो जेनजीको आन्दोलन लाग्ने र उनीहरूका बुवा हजुरबाको कुरा फरक हुनसक्छ, उनीहरूको विचारले पनि कुनै पार्टीमा एफिलिएसन भएका हुन सक्छन् होइन। र भोलि पनि अब परिस्थिति, अब चुनावी माहौल आउने बित्तिकै अब एग्रेसिभली तपाईँलाई के हुन्छ भने कङ्ग्रेसले पनि मुभमेन्ट गर्छ, निर्वाचनमा अब त गर्नु पऱ्यो नि त, पार्टीको पक्षमा त उसले त व्यापक उसले मुभमेन्ट गर्छ, एमाले गर्छ, माओवादीले गर्छ होइन, जुलुसहरू हुन्छन्, सङ्गठन हुन्छ।
गर्नु पर्यो।
त्यो बेला तपाईँ फ्रिली, जस्तो आज अब कता कता लुक्नुपर्ने अवस्था, डरको त्रासको वातावरण आज छ नि त, भोलि त त्यो स्थिति समाप्त भएर जान्छ। फ्रिली तपाईँले खुलेको अवस्थामा पार्टीको सङ्गठन छँदैछ तपाईँलाई त भनेपछि उसले के गर्छ भने आफ्नो एक्टिभिटिज फुल्ली गर्दाखेरि फेरि पुरानै पो हो कि, तपाईँ चुनावको नजिक नजिक आउँदाखेरि परिस्थिति त्यो झन्डाहरू देख्दाखेरि तपाईँ के फिल गर्नुहुन्छ भने फेरि पुरानै पो कुरा हुने हो कि, त्यही पो स्थिति आउने हो कि भन्ने खालको अनुमान गर्ने अवस्था पनि सिर्जना हुनसक्छ। त्यसैले अब यो चाहिँ के हो त भन्दाखेरि अब राजनीतिक त्यही त यो अहिले जुन सहमति सम्झौता जुन विषय आउनु पर्थ्यो त्यो नआइकन अहिले तत्कालको एउटा टेन्सनलाई चाहिँ कुल डाउन गर्ने किसिमबाट मात्रै यो चाहिँ अहिलेको सहमति भएको हुनाले लिखित केही पनि छैन, निर्देशन जस्तो आदेश जस्तो खालको कुराले आयो। त्यो भएको हुनाले भोलि धेरै ठुला कुराहरू हुँदैनन् कि र खालि निर्वाचन मात्रै भएर चाहिँ फेरि यो 6 महिना ट्र्याकभन्दा बाहिर यो संविधान चाहिँ फेरि ट्र्याकमा आएर फेरि पुरानै पारामा चाहिँ यो अगाडि बढ्छ कि भन्ने खालको स्थिति देखिरहेको छु।
किनकि प्रधानमन्त्रीलाई त नियुक्तिमै
निर्वाचनको मिति तोकिदिएर
निर्वाचनको मिति तोकेर तपाईँको काम निर्वाचन गराएर सही ट्र्याकमा ल्याउने हो मात्रै भनिएको छ।
बा गर्ने ल्याउने हो भनिएको छ। त्यसले गर्दा अब उहाँले त्यो साहस हिम्मत वास्तवमा त्यो फेरि यो के हो त भन्दाखेरि यो सरकारलाई पूर्ण अधिकार छ, त्यो चाहिँ हो। फेरि अब यहाँ सरकारलाई चाहिँ खालि निर्वाचनको मात्रै भनेर कसैले भन्छ भने त्यो गलत हुन्छ। यो सरकार अल इन अल छ, सुप्रिम छ होइन, शक्तिशाली छ, किनभने यसको पछाडि आन्दोलनको ब्याकग्राउन्ड छ। आन्दोलनको मेन्डेट केले हुन्छ? 4 सालको संविधानले 7 सालमा क्रान्ति गर्ने भनेको थियो, अनि त्यहाँबाट के अरे चाहिँ 19 सालको संविधानले 46 सालमा आन्दोलन गर्नु भन्ने स्वीकृति दिन्छ, अनि के अरे चाहिँ 47को संविधानले 62 63को आन्दोलनलाई त स्वीकृति दिएको होइन नि, होइन। गणतन्त्र भनेर त्यहाँ गणतन्त्र कुरा गर्न पाउने अवस्था छ त दिन्छ, त्यो 47 संविधान त्यो दिएको छ, सङ्घीयताको अनुमति दिन्छ त्यसले, धर्मनिरपेक्षताको अनुमति दिन्छ 47 संविधानले। त्यो संविधान फ्याँकेर त अनि आयो त्यो तिनवटा कुरा। त यो आन्दोलन परिवर्तन भन्ने कुरा के हो त भन्दाखेरि त्यो मुभमेन्टको त्यसको आधारमा बेसमा चाहिँ हुने खालका कुराहरू हुन्। त त्यसैले अहिलेको परिवर्तन त्यो कुरा हो, तर त्यो परिवर्तनको अनुभूति अब हुन सक्छ कि सक्दैन त्यसमा चाहिँ धेरै मान्छेहरूको अन्यल छ।
के हुन्छ नि अब? खोइ यति मात्रै हो भने त चुनाव मात्रै भएर जाने हो कि, अथवा देशमा केही नै चेन्ज आउँछ कि, अथवा ती बच्चाहरू जुन मरे 70-72 जना जुन मरे करप्सनलाई जिरो टोलरेन्समा यिनीहरू लान सक्छन् त? अब अफिसमा जाँदाखेरि पैसा बुझाएर मात्रै, बिटो बुझाएर मात्रै हुन्छ कि हुँदैन? अथवा टिकट लिनको लागि, संसदको टिकट लिनको पुरा पहिले बिटो बुझाउने कति सजिलो छ भने त।
देख्नुभयो नि नेताको घरमा कसरी पैसा राख्दा रहेछन्,
हो, अब तपाईँलाई चाहिँ त्यो बिटो बुझाउने, बिटो बुझाएपछि त्यो के गर्दा कोठै बेग्लै बनाउने हो, त्यसमा त त्यो सुत्ने होइन, त्यो सानो एउटा सानो कोठा बनाउने, त्यसमा चाहिँ पैसा राख्ने।
पैसा राख्ने।
यो चिज पनि अब अहिले केही कुरा भण्डाफोर चाहिँ भयो, त्यो अपराध थियो, त्यो गलत काम थियो, कुनै व्यक्तिको घरमा, कुनै ठुलो नेताको घरमा प्रवेश गर्नु गलत काम थियो। तर अब त्यहाँ तिनीहरूले यो गर्दाखेरि फेरि के छ भने एक्सपोज चाहिँ भयो क्या, यस्तो यस्तो भित्र यस्तो यस्तो हुँदो रहेछ, त्यहाँ गलत कामहरू हुँदो रहेछन् भन्ने खालको एउटा पब्लिकलाई चाहिँ थियो, त्यो साँच्चै हो रहेछ भन्ने
जुन आशंका मान्छेहरूमा गरिरहेका थिए, नेताहरूले घरमा पैसा थुप्र्याएका छन् र त्यो पैसा थुप्र्याएर यिनीहरूले शासन गरिरहेका छन् भन्ने जुन आशंका थियो त्यसलाई चाहिँ
त्यसलाई चाहिँ बलिदियो, त्यो प्रमाणित गरिदियो। अब त्यो चिज यस्तो अवस्थामा दोस्रो पुस्ताका नेताहरू अगाडि आउन सक्छन् कि सक्दैनन् त? अब विद्रोह पनि त उनले गर्नु पर्यो नि त, पार्टी जोगाउनु पर्ने कुरा छ। अब तिनै बुढाहरूको यस्तै गतिविधिलाई फेरि पनि कन्टिन्यू गरेर उनीहरू जान्छन् कि अथवा अब हुँदैन है, अब हामी सच्चिनुपर्छ, हामी चाहिँ नयाँ रूपले जानुपर्छ, पार्टीलाई नयाँ रूपले सङ्गठन गर्नुपर्छ र अब भ्रष्टाचार भन्ने कुरा, पैसाको बिटो बुझ्ने काम चाहिँ अब हामी गर्दैनौँ भनेर उनीहरू ग्यारेन्टी गर्न सक्छन् सक्दैनन्, त्यो चिज चाहिँ महत्त्वपूर्ण विषय भएको छ। उनीहरूलाई अगाडि अहिले उठेको क्वेसन भनेको, प्रश्न चिन्ह भनेको अलिकति बानी त बिग्रेको छ नि त दोस्रो पुस्ताको पनि, होइन र? त्यो पहिलो पुस्ताको जुन नेता छ, हाइकमान्डको नेता, त्यो कमान्ड नेताले पहिले नै सबै बिटो हात थाप्ने हो र? उसले सिधै त कोहीसँग त लिँदैन नि त। त्यो लिने भनेको दोस्रो अनि बिचौला, त्यहाँ थुप्रै मान्छेहरू छन्, त्यो बिचौलियाको अन्त्य हुन्छ कि हुँदैन? र त्यो बानी बिग्रेको बानी छ, अब सच्चिन्छ कि सच्चिँदैन, त्यो त क्वेसन त गर्नु पऱ्यो नि त जनताले, परेन? फेरि पनि फेरि अब आज 82मा फेरि आन्दोलन, फेरि अर्को, फेरि कतिचोटि आन्दोलन गर्ने, कतिचोटि मर्नुपर्ने, लोकतन्त्र सङ्घीयता यो दुनियाँभरको लागि चेन्जको लागि, परिवर्तनको लागि नेपाली जनताले कतिचोटि भयो। इन्डियामा त खोइ 1947मा आन्दोलन भयो, अङ्ग्रेजलाई हटाइसकेपछि त्यहाँपछि त कुनै विद्रोह त भएको छैन त त्यहाँ त, होइन? देश टुक्रियो, होइन? देश टुक्रियो पछाडि बङ्गलादेश पाकिस्तान भयो, तर त्योभन्दा पनि इन्डियाको जुन छ सोभरेन्टी छ त्यो त यथावत छ नि त, राजनीतिक परिवर्तन त त्यसमा कुनै चेन्ज ठुलो आएको छैन नि त। विद्रोहको कुरा हामी त कतिचोटि गर्ने, 7 साल, त्यहाँबाट 17 साल, त्यहाँबाट के अरे 36 साल, त्यहाँबाट 46 साल, त्यहाँबाट 62 10 वर्ष, 62 63, अनि हुँदै हुँदै 82मा पनि 10 वर्षमा, प्रत्येक 10-10 वर्षमा 72को 82, 7को 17, 17को 27, 27को 37, 37को 47, 47को 57, अनि त्यहाँबाट 62 63, अनि त्यहाँबाट 72, 72 10 82। प्रत्येक 10 वर्ष मात्रैमा हामीले विद्रोह र आन्दोलनको लागि मर्न तयार भएर बस्नुपर्ने नेपाली जनताले।
10-10 वर्षमा 10-10 वर्षमा परिवर्तन खोज्नुपर्ने।
सबै हाम्रा समस्याहरू सुल्ट्यो तिमीहरूको, अब तिमीहरू केही पनि हुँदैन भनेको होइन। सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, गणतन्त्र आयो, अब तिमीहरूले दुःखका दिनहरू गए, अब तिमीहरू अमन चैनका दिन आयो भनेर आश्वासन दिएको हो कि होइन? अनि आज फेरि फेरि तिनै बच्चाहरू 70 80जना 100जनाको सङ्ख्यामा मारिनुपर्ने सुशासनको लागि, भ्रष्टाचार निर्मूलन गर्नको लागि त्यत्रो तहस नहस, यति क्षति, यस सानो क्षति भएको छ योचोटि, त्यो यो क्षतिको भरपुर कहाँबाट कसले गर्ने त? यसको क्षति गर्नेको त्यो आगो लगाउने मान्छे हो कि यो खालको आगो लगाउने वातावरण बनाउने मान्छेहरूको त्यो जिम्मेवारी भूमिका हो? यसको छानबिन हुनुपर्छ कि पर्दैन? भूमिकामा काम गर्ने मान्छेहरू पनि गर्नु पर्यो र तत्काल त्यो घटना घटाउने मान्छेको पनि छानबिन हुनु पर्यो नि त, कारबाहीको प्रक्रिया ल्याउनु पर्यो परेन? देश कहाँ पुग्यो आज?
अब यही अवस्थामा रासोपाबाट सुमना श्रेष्ठले विद्रोह गर्नुभयो, यो विद्रोहलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, मलाई पनि अब यो चाहिँ अनौठो लागेको थियो। हिजो मात्रै सुमना श्रेष्ठको मिडियामा आयो, आइसकेपछि अनि उनले के अरे चाहिँ उसमा वक्तव्य दिन्, यो गलत कुरा हो, मेरो बारेमा गलत फैमा नराख्नु, शङ्काको कुरा नगरौँ भनेर भनेको थियो। आज आएर चाहिँ पुरै स्टेटमेन्ट नै जारी भयो र अलिकति भड्काउने पार्टीलाई पो अलिकति असर गर्ने खालको, अलिक गाली गलौज नै गर्ने किसिमले, अपमानित गर्ने किसिमले त्यस खालको स्टेटमेन्ट जारी भएको भन्ने त्यहाँ त्यो यसो हेरेको थिएँ मैले।
अभिव्यक्ति त्यही आएको छ, पार्टीभन्दा व्यक्तिलाई प्राथमिकता दिइयो, पटक पटक भन्दा पनि पार्टी सच्चिएन।
त्यो अभिव्यक्ति कडा अभिव्यक्ति छ दियो। अब
मैले त विद्रोह गरेँ, तपाईँहरू पनि मौका यही छ, बेला यही हो, विद्रोह गर्नुहोस्।
गर्नुहोस् गर्नुहोस्। अब उनको कुरामा उनी समानुपातिक उम्मेदवार सांसद हुन्, उनी खुलातर्फ विजय पाएको उम्मेदवार होइनन् र त्यही पार्टीले उनलाई समानुपातिक टिकट दिएको हो र त्यही पार्टीले उनलाई मन्त्री पनि बनाएको हो नि त।
मन्त्री पनि बनायो, तर उहाँले सहमहामन्त्रीबाट राजीनामा दिनुभयो।
त्यसैले उनले त्यो चिज हेर्दाखेरि उनले अवसर नपाएको भन्ने देखिएन, किन समानुपातिकमा दिनु टिकट र उनलाई मन्त्री पनि बनाउन सिफारिस गर्नु, मान्छे नभएर त होइन होला नि त, त्यहाँ पनि थियो नि त। त हुँदाहुँदै पनि अब अहिले आयो। र अस्तिको कार्यक्रममा जुन प्रधानमन्त्रीलाई को नियुक्तिको जुन प्रोग्राम थियो, राष्ट्रपतिले शपथ ग्रहणको कार्यक्रम, त्यसमा अरू पार्टीबाट कोही पनि थिएन, उनी एकजना मात्रै थिइन्। अनि अब के अनुमान गरियो त भन्दाखेरि सायद तिनलाई चाहिँ पार्टीले पठाएको कि भोलि गएर तिनी चाहिँ अब पार्टीकै नामै नभने पनि पार्टीबाट चाहिँ एउटा प्रतिनिधिको रूपमा चाहिँ उनी मन्त्री पो बन्छन् कि, त्यहाँनिर चाहिँ अँगालो मारेको कुरा, प्रधानमन्त्रीसँग अँगालो मार्ने कामहरू पनि भएको छ त भनेपछि उनी किन त्यहाँ गइन् त भन्दाखेरि त्यो एउटा शङ्काको घेरमा थियो, त्यो किन त्यो भयो भन्ने क्वेसन उठेको थियो। हिजो त्यस खालको प्रचार भयो, उनले फेरि विरोध गरिन्, होइन भने फेरि आज आएर चाहिँ त्यो चिज हो भन्ने कुरा आयो।
होइन भन्ने कुरा भयो।
अब नेपालको राजनीति यो खालको उसमा छ, सायद उनी अब मन्त्री बन्छन् होला सम्भवतः। उनले चाहिँ अब त्यो पार्टीले अहिले सरकारमा जाने विषय भएन, किनभने स्वतन्त्रबाट यो सरकार बनाउने भन्ने कुरा भएको छ हगि। र उनले चाहिँ अब इन्डिपेन्डेन्ट भएर चाहिँ सरकारमा अब भोलि के हुन्छ के हुन्छ, मान्छे के छ भने राजनीतिको आइसकेको मुखमा आइसकेको छ भने धैर्य गर्दैन क्या। अब मुखमा आइसकेको छ, 6 महिना भए पनि फेरि पनि अब एकचोटि अवसर छ, यसलाई चाहिँ उपयोग गरौँ भन्दा अब त्यो भोलि मन्त्री भइसकेपछि पनि त भोलि गर्दा पार्टीले पनि लिन सक्छ। उनी त अब धेरै अब नेगेटिभ पनि देखिँदैन, किनभने शिक्षा मन्त्री भएको बेला उनको धेरै नेगेटिभ खालको पनि अब देखिएन होइन। त्यो भएको हुनाले अब 6 महिना अब राम्रै काम गरेर जाने हो, अहिले त घुस खाने कुरा त छैन। अब अहिले यो सरकारले बदमासी गर्ने, फटाइ गर्ने त्यो कुरा छैन हेर्नुहोस्। र यसमा एकदमै स्वतन्त्र निष्पक्ष मान्छेहरू जान्छ। अब छाने
किनकि प्रश्न सबैले हेरेका हुन्छन्, प्रश्न सबैले तेर्स्याउँछन्।
एकदम अहिलेको सरकारमा बसेका मान्छेहरू एकदम फेर मान्छे नै जान्छन्। त्यो फेरहरूको बिचमा उनी पनि फेर मान्छे पस्छिन् होला। अनि पसिसकेपछि भोलिपल्ट त्यहाँबाट सकिएपछि पनि त्यो पुरै सिद्धिने भन्ने हुँदैन। पार्टीसँग पहिले तिनै मान्छे सम्पर्क तिनजना छँदैछन्, एउटा पावरमा बसेको मान्छे भोलि अब उनी चुप लाएर बस्छिन् कि मन्त्री भइसकेपछि अथवा नभइकन बस्छिन् कि, अब सम्भवतः यो राजीनामा दिएको हुनाले चाहिँ उनको मन्त्री हुने सम्भावना बाटो खुलेको हो कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ।
अब अन्त्यमा बालेनले पार्टी खोल्छन्, प्रधानमन्त्री अफर गर्दा प्रधानमन्त्री नखाने बालेनले अब पार्टी निर्माणमा लाग्छन्।
अब यस ठ्याक्कै यो भन्न सक्ने अवस्था छैन, किनभने उनको नेचर पनि अलि एग्रेसिभ टाइपको, मुडी टाइपको नेचर छ होइन। अब नगरपालिकाको मेयर त उनले अब चलाउँदैछन्, अब धेरै ठुला समस्या आए, केन्द्र सरकार सङ्घ सरकारसम्म नि उनको द्वन्द्व भयो र अरूसम्म द्वन्द्व, उनको फ्यान फलोवर्सहरू युवा जमातमा, एक जेनजी ग्रुपमा उनको फ्यान फलोवर्स धेरै छ। अब त्यो जेनजी ग्रुपले उनलाई साथ दिने सम्भावना पनि छ, धेरै ठुलो सङ्ख्यामा उनलाई साथ दिने सम्भावना छ, उनी पपुलर लिडरको रूपमा छन्। र अब उनले निर्णय गर्ने बेला आयो। यदि उनी पार्टी खोल्छन् भने अब इमिडिएटली निर्णय गर्ने बेला आयो। उनको लागि त एउटा अवसर आइसकेको थियो, प्रधानमन्त्री प्रधानमन्त्री भनेर पनि कति मान्छेले चाहिँ अम्ला ठडाइसकेका थिए, एकजना एउटा अल्टरनेटिभ अरू छैन भन्ने खालको कुरा पनि गर्दै थिए। दोस्रो तेस्रो दर्जा मात्रै सुशीला कार्कीको नाम थियो, एक नम्बर नाम राखेर पनि मान्छेले चर्चा गरे। अब उनले के भन्यो भने अहिले हतार गर्नु हुँदैन, समय आएपछि, समय आयो, अब समय अब घर्किन्छ, धैर्य अब गर्ने टाइम छैन। समय के आयो त भन्दा चुनाव आयो, चुनाव आइसकेपछि त्यसमा चाहिँ आफ्नो पार्टी खोलेर पार्टी दर्ता गरेर निर्वाचनमा जाने हो भने त्यो खालको वातावरण बनेको छ। अब उनले के सोच्छन्, अलिकति मुडी टाइपका मान्छे छन्, भित्रभित्र गर्छन्, खालि वक्तव्य उनीसँग पब्लिकसँग एट्याचमेन्ट कम छ, खालि त्यो स्ट्याटसहरूबाट मात्रै उनको आउँछ र जेनजीवालासँग उनको धेरै भेटघाट भयो जस्तो देखिँदैन होइन, उनीहरूले त्यहाँ भेट्न कोसिस गर्दा पनि भेटघाट भए जस्तो देखिँदैन। त्यो खालको नेचर भएको हुनाले उनी के गर्छन् भन्न सकिने अवस्था छैन। तर समय यदि उनी पार्टी खोल्छन् भने आएको होला, किनभने निर्वाचन फागुन 21 गते हुँदैछ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि हामीले आज कुराकानी गऱ्यौँ समसामयिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की। हौस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।